अब चाहिँ नि मैले यो अब भएन हैन, अब त सुसाइड पो गर्नु पर्यो के अरे भनेर मैले सुसाइडको प्रक्रियामा पो थिएँ क्या। म त सुसाइडको प्रक्रियामा थिएँ। म त्यति बेला तपाईँको 21 वर्षको थिएँ हैन, 21 वर्षको 20-21 वर्षको मान्छे। मैले जीवनमा कुनै पनि आशा देखिनँ। बाहुनको छोरो बिहानै तपाईँको उठेर नुहाएर जनै फेरेर हैन तपाईँको चाहिँ घन्टौँसम्म पूजाआजा गर्ने मान्छे म हैन। तपाईँको चाहिँ नि अब उपवास बसेर घन्टौँ हिँडेर तपाईँको उपवास पनि बस्ने, घन्टौँ हिँडेर तपाईँको डाँडामा गएर पूजा गर्ने है, रुखलाई गएर पूजा गर्ने। अनि मैले अरू संसारमा हजारौँ देवी देवतालाई पुकार गर्दा गर्दा कसैले उत्तर नदिएको हो, येशू प्रभुले उत्तर दिनुभयो हैन। येशू प्रभुसँग मेरो जब जम्का भेट भयो तब त्यसपछि मेरो डिप्रेसन हराएर गयो अनि मलाई जीवनप्रति आशा लाग्न थाल्यो।
सबैजनालाई स्वागत छ। आज हाम्रो साथमा हुनुहुन्छ दानियल भट्टज्यू। सर, तपाईँलाई स्वागत छ।
धन्यवाद।
हजुर, एकचोटि तपाईँको पनि ब्याकग्राउन्ड बताइदिनुहोस् न। तपाईँ पहिला चाहिँ एकदमै कठोर कट्टर बाहुन हुनुहुन्थ्यो होइन?
हजुर,
त्यहाँ तपाईँलाई कसैले चाहिँ क्रिस्टको बारेमा त्यस्तो नकारात्मक कुरा कहिले सिकाएको थियो त?
यो तपाईँले सही प्रश्न गर्नुभयो हैन। अब मैले चाहिँ नि 2058 सालमा ख्रिस्ट येशूलाई विश्वास गरेको है, 2058 सालमा ख्रिस्ट येशूलाई विश्वास गरेको। त्योभन्दा पहिले तपाईँको म पनि एकदम धर्म कर्ममा चाहिँ साह्रै भक्ति राख्ने मान्छे है। अब मैले तपाईँको चाहिँ नि त्यति बेलै सानैमा हैन मैले चाहिँ तपाईँको यो अब स्वस्थानी भनेको त हरेक साल पढेको पढ्यो हैन, तपाईँको जहिले पनि हरेक साल स्वस्थानी पढेर कण्ठ गरेको गरेँ, अब सबै कण्ठ पारिसक्यो। अब तपाईँको चाहिँ नि अर्को चाहिँ त्यो के भन्छ चाहिँ नि तपाईँको के अरे महाभारत भयो, रामायण भयो हैन, महाभारतको 18 पर्व भयो, गीताहरू भयो। त्यो मैले तपाईँको एसएलसी दिनुभन्दा अगाडि नै पढेर सिद्ध्याएको है। त्यो धर्मग्रन्थहरू भयो, तिनीहरू चाहिँ ग्रन्थहरू पढेर चाहिँ मैले भ्याइसक्यो। तर जीवित परमेश्वरसँग, यो सारा संसारको सृष्टिकर्तासँग चाहिँ मेरो भेट भएको थिएन। जीवित परमेश्वरसँग मैले चाहिँ नि एन्काउन्टर गर्न चाहिँ सकेको थिइनँ। अनि तपाईँको त्यसपछि मैले तपाईँको धेरै चाहिँ नि धर्मकर्म पनि गरेँ। बाहुनको छोरो बिहानै तपाईँको उठेर नुहाएर जनै फेरेर हैन तपाईँको चाहिँ नि घन्टौँसम्म पूजाआजा गर्ने मान्छे म हैन। तपाईँको चाहिँ नि अब उपवास बसेर घन्टौँ हिँडेर तपाईँको उपवास पनि बस्ने है, रुखलाई गएर पूजा गर्ने, धेरै धर्मकर्म गर्ने मान्छे म। पिपलको रुख देख्नै नहुने हेर्नुहोस्, त्यहाँ घन्टौँसम्म घोप्टिएर म ध्यान गर्ने। तर पनि मलाई के थियो भने तपाईँको चाहिँ नि झन् झन् बिस्तार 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 झन् म डिप्रेसन चाहिँ मलाई अझ डिप्रेसन पो हुन थाल्यो। अनि तर मलाई यो ख्रिस्टको विषयमा, येशू ख्रिस्टको विषयमा कसैले बताएको थिएन है। फेरि हेर्नुहोस् है, कसैले पनि त्यति बेलासम्म मलाई कसैले बताएको थिएन। अनि तर म चाहिँ डिप्रेसनमा चाहिँ थिएँ म। अनि म डिप्रेसन हुँदा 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 तपाईँको यो ईश्वरको, वास्तवमा म ईश्वरकै खोजीमा थिएँ त्यति बेला हैन, ईश्वरको खोजीमा थिएँ। तर जति गरे पनि ईश्वरको गन्ध पनि आएन मलाई, काहीँ केही पत्तै छैन त। अनि म डिप्रेसन भएपछि चाहिँ मैले के भने एकपटक अब चाहिँ नि मैले यो अब भएन हैन, अब त सुसाइड पो गर्नु पर्यो के अरे भनेर मैले सुसाइडको प्रक्रियामा पो थिएँ क्या। म त सुसाइडको प्रक्रियामा थिएँ। म त्यति बेला तपाईँको 21 वर्षको थिएँ हैन, 21 वर्षको 20-21 वर्षको मान्छे। मैले जीवनमा कुनै पनि आशा देखिनँ, आशै देखिनँ। जबसम्म कुनै एउटा मान्छेले चाहिँ नि एउटा ईश्वरको इन्काउन्टर गर्दैन तबसम्म उसको जीवनमा वास्तवमा कुनै पनि आशा हुँदैन। मलाई जीवनको आशा नै लागेन क्या त्यसपछि। अब मलाई भविष्यको आशा थिएन, अब चाहिँ नि सुसाइड गर्नु पर्यो, अब चाहिँ मर्नु पर्यो, अब तर कसरी मर्ने हैन, हाम फालेर मर्ने कि बिख खाएर मर्ने कि झुन्डिएर मर्ने कि, त्यो चाहिँ नि स्थितिमा थिएँ। अनि एउटा साथी एउटा चाहिँ क्रिस्चियन रहेछ हैन, क्रिस्चियन रहेछ। अनि उसलाई भेटेँ मैले। त्यति बेला चाहिँ क्रिस्चियनलाई भेट्न अलि गाह्रो हुन्थ्यो। अनि उसले के भन्यो भने त्यो साथीले, ए किन निराशा हुने साथी हैन, अब म छँदैछु नि भनेर त्यो साथीले चाहिँ बिचरा उत्साह दियो हेर्नुहोस् है। अनि उसले उत्साह दिएपछि चाहिँ के भयो भन्नुहुन्छ भने तपाईँको उसले उत्साह दिएपछि चाहिँ अब अलिकता आशा लाग्यो क्या, कता कता अलिकता आशा लाग्यो। अनि उसको पसलमा बोलाएको थियो मलाई, अनि उसको पसलमा गएर बसेको थिएँ म। तर ऊ बिचरा उसले त्योभन्दा केही पनि भने होइन, म चाहिँ चर्च जान्छु भनेको थियो। अनि एक दिन अर्को साथी आएर उनीहरू नै आएर जय मसीह भन्ने कुरा भयो। अनि के हो त यो साथी, यो जय मसीह भनेर मैले चाहिँ उहाँहरूसँग सोधपुछ गर्दाखेरि उहाँले चाहिँ यो येशू प्रभुको बारेमा बताउनु भयो। कुरो बुझ्नुभयो नि, येशू प्रभुको बारेमा बताउनु भयो। अनि येशू प्रभुको बारेमा बताएपछि अब सुरुमा त म के हो के हो मैले त्यति सुनेको थिइनँ। अनि तर म यसो एक दुई पटक चर्च जान थालेँ, एक दुई पटक चर्च जान थालेँ। त्यसपछि चाहिँ मलाई ईश्वरसँग के भयो त तपाईँको त्यहाँनिर मेरो बल्ल जम्का भेट भयो कि ईश्वरसँग जम्का भेट भयो। अनि जब ईश्वरसँग अथवा ईश्वरसँग भनेको चाहिँ येशू प्रभु हुनुहुँदो रहेछ भनेर मैले थाहा पाएँ कि होइन। अनि येशू प्रभु नै ईश्वर हुनुहुँदो रहेछ भनेर थाहा पाएँ। अनि मैले अरू संसारमा हजारौँ देवी देवतालाई पुकार गर्दा गर्दा कसैले उत्तर नदिएको येशू प्रभुले उत्तर दिनुभयो होइन। अनि येशू प्रभुसँग मेरो जब जम्का भेट भयो तब त्यसपछि मेरो डिप्रेसन हराएर गयो। अनि मलाई जीवनप्रति आशा लाग्न थाल्यो। अनि मैले येशू प्रभुलाई विश्वास गरेको हो। यसकारण म चाहिँ नि पक्कासँग भन्न सक्छु कि यदि तपाईँले येशूलाई चाहिँ खोज्नुभयो भने भेटाउनुहुन्छ। उहाँलाई चाहिँ तपाईँले चाहिँ नि उहाँलाई चाहिँ खोज्नलाई तपाईँले 12 वर्ष तपस्या गर्न नि पर्दैन, तपाईँ जङ्गलमा गएर एकान्तमा गएर चाहिँ नि ध्यान गर्न नि पर्दैन। तपाईँले येशू प्रभुलाई खोज्नुभयो भने उहाँलाई तपाईँले सजिलै भेटाउनुहुन्छ, उहाँले सजिलै तपाईँलाई जवाफ दिनुहुन्छ।
हजुर।
अब येशू प्रभुले चाहिँ कस्तो छ भने तपाईँको सारा संसारलाई प्रेम गर्नुभयो होइन, सारा संसारलाई उहाँले चाहिँ वास्ता गर्नुभयो, सारा संसारलाई उहाँले प्रेम गर्नुहुन्छ, चाहे त्यो जुनसुकै धर्म मानोस् होइन। यसै कारण त येशू प्रभु हाम्रो पापको सट्टामा क्रुसमा मर्नुभयो होइन। किनभने लेखिएको छ, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस् तर त्यसले अनन्त जीवन पाओस् होइन। यहाँ चाहिँ के भनेको छ भने येशू प्रभुले सारा संसारलाई प्रेम गर्नुभयो, इन्डियनलाई प्रेम गर्नुभयो, नेपालीलाई प्रेम गर्नुभयो, चाइनिजलाई, जापानिजलाई प्रेम गर्नुभयो, युरोपियनलाई, अमेरिकनलाई प्रेम गर्नुभयो, सारा संसारलाई उहाँले प्रेम गर्नुभयो। र उहाँले त्यो सारा संसारलाई प्रेम गरेर उहाँ चाहिँ क्रुसमा उहाँ हाम्रो सारा संसारको निम्ति बलिदान हुनुभयो, क्रुसमा मर्नुभयो। तर उहाँको चेलाहरू मार्फत येशू प्रभुले अहिले चाहिँ सारा संसारभरि सुसमाचार सुनाइराख्नु भएको छ होइन। अनि उहाँले आफ्ना चेलाहरूलाई पनि सुसमाचार सुनाउन सारा संसारभरि पठाउनु भयो। अनि यसरी परमेश्वरले चाहिँ तपाईँ हामी सबैलाई चाहिँ उहाँले के गर्नुहुन्छ त, प्रेम गर्नुहुन्छ, वास्ता गर्नुहुन्छ। अझै पनि अब तपाईँ पश्चाताप गरेर आउनुहुन्छ भने होइन, चाहे तपाईँले अगाडि जेसुकै गर्नुभएको भए पनि परमेश्वरले तपाईँलाई क्षमा गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ, उहाँले तपाईँलाई वास्ता गर्नुहुन्छ।